दर्शक महानुभाव, तपाईले देखिराख्नु भएको छ यति बेला हामी पशुपति मन्दिर छेउमा छौँ। पशुपति मन्दिरको कसम खाँदै युवाहरूले अब यो देशका भ्रष्ट नेताहरूलाई लखेट्छौँ भन्दै घोषणा गरिरहेका छन्।
केपी ओलीले त गजुरमा समेत भ्रष्टाचार गरेको हुनाले आज हामी पशुपतिको प्राङ्गणमा बसेर हे पशुपतिनाथ, यस्ता मान्छेलाई किन प्रधानमन्त्री बनाइरहेका छौ, किन लखेट्दैनौ, किन तिमीलाई श्राप दिइरहेका छौ छैन भन्दा पशुपतिनाथलाई प्रार्थना गर्न आइरहेका छौँ।
पानी परिराखेको छ, तर युवाहरूको जोस जागर र आन्दोलनलाई न त घाम न त पानी न त प्रहरी प्रशासन कसैले रोक्न सकेको छैन।
अब यिनीहरूलाई बेच्ने हो, अब नेतालाई लखेट्ने हो, अब बालुवाटारमा सिंहदरबारबाट निकालेर यिनीहरूलाई हसिना जसरी चाहिँ देश निकाला गर्ने हो र यिनीहरूको सम्पूर्ण सर्वस्व सम्पत्ति हरण गरेर गरिब दुखी जनतालाई बाँडिदिने हो।
डाक्टर निकोलस भुसालले अब यो देशका नेताहरूलाई लखेट्छु भन्दै भाषण गरिरहेका छन्। पानी परिरहेको छ। दर्शक पनि तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथै उक्त आन्दोलनमा तपाईँको पनि साथ हो भने भिडियो सक्दो सेयर गर्नुहोला र जुनतारा खबरलाई लाइक र फलो गर्न नभुल्नुहोला।
अब छोडिदेऊ पार्टी, छोडिदेऊ जात, छोडिदेऊ धर्म, हामी नेपाली हौँ, यो देश हाम्रो हो, बचाउने हामीले हो, हामी अन्तिम पुस्ता हो, यो देश बचाउन सक्ने, योभन्दा पछाडि 84सम्म यो देशै रहला नरहला, हामीले चुनाव चुनाव भन्न सक्ने अवस्था छैन।
जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामीले लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटिदिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ अनि मात्र तिमीहरू बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान खारेज गर, वित्तीय पीडितलाई न्याय दे। यो गौशाला नजिकै पशुपतिनाथको मन्दिर छ, थाहा छ, सबैभन्दा माथि एउटा गजुर देखिन्छ। त्यो गजुरमा एउटा सुनको लेपन गरिएको एउटा ठुलो गजुर छ। त्यो गजुरलाई पनि यही केपी ओलीको सरकारले, यही केपी ओलीले त्यो गजुरमा समेत भ्रष्टाचार गरेको हुनाले आज हामी पशुपतिको प्राङ्गणमा बसेर हे पशुपतिनाथ, यस्ता मान्छेलाई किन प्रधानमन्त्री बनाइरहेका छौ, किन लखेट्दैनौ, किन तिमीलाई श्राप दिइरहेका छौ छैन भन्दा पशुपतिनाथलाई प्रार्थना गर्न आइरहेका छौँ। नेपाली जनताको एकता जिन्दाबाद। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, 5 वर्ष हदमा खारेज गर।
जुन हिजो हाम्रो टुडी खेलमा सानो झिल्को मात्र हो, अब झिल्को हेर्न बाँकी छ।
त्यो टुडी खेलमा गरेको तपाईँहरूले नै हो।
नेता हाम्रो साथीभाइहरू हो, अहिले एक दुईजना छन्, एक दुईजनालाई समातिरहेको छ, त्यहाँ पनि दुःख दिने काम भएको छ। हाम्रो साथीहरू धेरैजनालाई अरेस्ट वारेन्टहरू पनि आइरहेको छ। अहिले हाम्रो 7जना अस्तिको साथीहरू, हिजोको 2जना साथीहरू, त्योभन्दा अगाडि हाम्रो यो बिएससिसी छिर्ने हाम्रो दिपक भाइ लगायतको हामीलाई एकदमै एकदमै नेपाल सरकारले एकदम धेरै दमन गरेको छ। तर हामी डराएका छैनौँ। हामी पानी हिरासतदेखि लिएर गोली खान पनि तयार भएर हिँडेको मान्छे हो। जनता जुन पीडामा छन्, आज हाम्रो देशमा 74 लाखभन्दा धेरै सहकारी ठगले ठगेर बाँच्नु मर्नुको अवस्थामा पुगेका छन्। ब्याङ्किङ, वित्तीय, लघुवित्तले उति धेरै मान्छेहरूलाई हाम्रो पीडामा ल्याएको छ। आज भ्रष्टाचारीहरूलाई कारबाही होला भन्दा जुन भ्रष्टाचारी बचाउने खालको जुन 5 वर्ष कानुनहरू ल्याउने प्रयास गरेका छन्, गरिब दुखी जनताहरूलाई 12 महिना मार्ने तर ठुला बडा व्यापारीहरूलाई जुन तरिकाले बचाउने एउटा प्रपञ्च भइरहेको छ, यो हामीलाई सही छैन। हामी जन्मेदेखि युवा बेच्ने, खोला बेच्ने बाहेक काम गरेनन्। अब यिनीहरूलाई बेच्ने हो, अब नेतालाई लखेट्ने हो, अब बालुवाटारमा सिंहदरबारबाट निकालेर यिनीहरूलाई हसिना जसरी चाहिँ देश निकाला गर्ने हो र यिनीहरूको सम्पूर्ण सर्वस्व सम्पत्ति हरण गरेर गरिब दुखी जनतालाई बाँडिदिने हो। त्यसका लागि हामी लागेका छौँ।
हिजोको घटनालाई लिएर सामाजिक सञ्जालमा ठुलो टिका टिप्पणी भएको छ।
हजुर,
आज मात्रै तपाईँले घोषणा गर्नुभयो कि त्यहाँ नेताहरूलाई गाली गर्ने टिम हाम्रै मध्येका केही केटाहरू थिए भनेर, तर त्यहाँ टिका टिप्पणी कसरी भएको छ भन्नुहुन्छ भने सांस्कृतिक कार्यक्रममा गएर कुनै नेता जो देशको प्रधानमन्त्री एउटा अभिभावकलाई असामान्य अपाच्य ढङ्गबाट जसरी तपाईँहरूले गाली गर्नुभयो त्यो अलिकति अस्वाभाविक थियो, नराम्रो थियो भनेर तपाईँहरूमाथि नै गलत टिका टिप्पणी भएको छ, आलोचनात्मक। त्यो त नगरेको भए हुन्थेन।
एकदमै एकदम एकदम धन्यवाद छ नेपाली जनताहरू सबैलाई। मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देश अन्तिम अवस्थामा छ। यिनीहरूले हाम्रो साथीहरूलाई बाटोमा बसेर बोल्दा राति 3 बजे गएर गिरफ्तार गर्नुहुन्छ, हुन्छ? मिल्दैन नि त। के दोष थियो?
त्यही रिस पोख्नु भएको हो।
होइन, के होइन, रिस्कको कुरा होइन नि त, होइन र? दिनदाडै देशकालाई यसरी बेच्नु मिल्छ? यस्तो हालत आज देशको हालत के छ? देश आज बिरामी छैन?
को खुसी छ यो देशमा? गरिखान पाएको छ, किसानले पाएको छ, मजदुरले पाएको छ, युवाले रोजगार पाएको छ। अनि हामी युवालाई बेचेर हाम्रै पसिनामा हाम्रै खुनमा यिनीहरूले 12 महिना होली खेल्ने, अनि यिनीहरूलाई बारे विरुद्धमा हामीले बोल्न पनि नहुने होइन। यिनीहरूको बारेमा हिजो यिनीहरूले सिकाएको होइन, ज्ञाने चोर देश चोर, दुनियाँ चोर देश चोर भन्न हिजो यिनीहरूले सिकाउने, यिनीहरूले हामीलाई यत्रो बनाउने, दुनियाँभरि पैसा मान्छेको टाउको मूल्य तोक्ने यिनीहरूले सिकाउने। आज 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 हामीले गर्दाखेरि चाहिँ नराम्रो भयो, यिनीहरूले राम्रो गरेर आएको हो। मान्छे घाँटी काटेछ, हामीले मान्छे मारेछ, 17,000 मारेछ, घरमा सुतिरहेको मान्छेलाई घाँटी काटेर 14 वर्ष जेल बसेछ र हामी बसेको छैन नि त।
होइन, विरोध गर्न पाइन्छ, तपाईँहरूलाई नेपाल सरकारले त्यही भएर विरोध गर्ने थलोहरू पनि छुट्याइदिएको छ।
अनि हो, अनि
तपाईँहरू त्यसमा निरन्तर आन्दोलनरत हुनुहुन्छ, प्रदर्शन पनि गरिरहनु भएको छ। हुँदा हुँदा तपाईँ एउटा गौरा पर्व जहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रम
हो होइन, गौरा पर्वमाथि हाम्रो सम्मान छ होइन। नेपालका सम्पूर्ण पर्वमाथि, सम्पूर्ण चाडपर्वमाथि, सम्पूर्ण पहिचानवादीमाथि, मगर राई गुरुङदेखि लिएर सम्पूर्ण नेवारदेखि लिएर हजुर आउनुहोस् होइन। नेपाली भाषा र मातृभाषा जुन हाम्रो स्थानीय भाषाहरू हामीले प्रयोग गर्नुपर्छ। नेवारको कपडा, मगरको कपडा, गुरुङ हाम्रो सबै संस्कार संस्कृति, राई थारू होइन, अवध मधेसी सबैको पहिचान हुनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, सबैले पाउनुपर्छ। तर त्यो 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 कार्यक्रममा हामीले गएर कार्यक्रम हान्न खोजेको होइन, हामीले आयोजकलाई केही भनेको नि होइन। हामीलाई यो सेरे ओली यिनीहरूमाथि गुनासो थियो, समस्या थियो, यिनीहरूको हामीले त अलिकति विरोध गरेको। त्यसपछि जुन यिनीहरूले हामीमाथि दमन गरेको छ, हाम्रा साथीमाथि दमन गरेको छ, हाम्रा साथीहरूलाई पक्रेको छ, हाम्रा साथीहरूलाई आज जेलभित्र राखेर दुःख दिने काम गरेको छ, यो चाहिँ हामीलाई कुनै पनि हालतमा सही छैन। अब युवाहरूको आक्रोश हो, तपाईँ जहाँसुकै जानुहोस् आक्रोश निस्किन्छ। आज नेताहरू जहाँसुकै जाऊ, नेपालको जुनसुकै कुनामा जाऊ, जहाँसुकै कार्यक्रममा जाऊ, त्यहाँ हाम्रा युवाहरू छन्, त्यहाँ हाम्रा साथीहरू त सबै भइहाल्छ नि त होइन। त्यहाँनिर तिमीहरूको विरोध गर्छन् गर्छन्। अब हाम्रो कार्यक्रम भनेको यो कार्यक्रमको भोलि हामीले सबैलाई एउटा भेला गर्दैछौँ। त्यसपछि हाम्रो शनिबार हामी पाटनमा वृहत आन्दोलन गर्दैछौँ। त्यसपछि हाम्रो पूर्व झापादेखि पश्चिम दार्चुलासम्म एउटा क्रान्ति यात्रा, एउटा विद्रोह यात्रा गर्दैछौँ। र कार्तिक 24 गते एउटा टिमले, मङ्सिर 1 गते एउटा टिमले, हाम्रो टिमले मङ्सिर 1 गते काठमाडौँमा देशैभरिबाट मान्छे ल्याएर यिनीहरूलाई लहेट्ने काम गर्दैछौँ। हाम्रो अहिले सुरेन्द्र केसी, युवराज सङ्ग्रौला होइन, अनि चाहिँ हाम्रो यो सूर्यराज आचार्य सर होइन, लगायत सम्पूर्ण जति पनि होइन यो सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण दाईदेखि लिएर सबैसँग हाम्रो सहकार्य भइरहेको छ। हामी विज्ञहरूलाई जोड्दैछौँ, नागरिकहरूलाई जोड्दैछौँ, अगुवाहरू समाजहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई जोड्दैछौँ। अब छोडिदेऊ पार्टी, छोडिदेऊ जात, छोडिदेऊ धर्म, हामी नेपाली हौँ, यो देश हाम्रो हो, बचाउने हामीले हो, हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने। योभन्दा पछाडि 84सम्म यो देशै रहला नरहला हामीले चुनाव चुनाव भन्न सक्ने अवस्था छैन। नेपालीहरूलाई एउटा जुट्ने मौका छ, नेपालीहरूलाई एउटा उठ्ने मौका छ, यो मौकामा जुटौँ, यो मौकामा उठौँ भनेर सम्पूर्ण कलाकार, सम्पूर्ण किसान, सम्पूर्ण लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित, सम्पूर्ण वित्तीय पीडित, सम्पूर्ण मजदुर, विद्यार्थी, डाक्टर, इन्जिनियर, वकिल, कर्मचारी कोही पनि यो देशमा खुसी छैन। आउनुहोस्, विद्रोहमा लाग्नुहोस्। आज हामी गौशालामा छौँ। हामी देशका हरेक चोक चोकमा, कुना कुनामा एउटा विद्रोहको आँधीबेरी आउँदैछ। अस्ति शनिबार हामीले बालुवाटारमा प्रदर्शन गऱ्यौँ, 12वटा जिल्लामा प्रदर्शन भयो। आउने शनिबार हामीलाई 22वटा जिल्लामा एकसाथ प्रदर्शन हुँदैछ। गाउँ गाउँ उठ्दैछ, टोल टोल जुट्दैछ। देशभित्र मात्रमा नभएर देश बाहिरबाट उत्तिकै धेरै साथ सहयोग आइरहेको छ। सबैजनाले जोस र हौसला दिनुभएको छ। अझै जोस दिनु, अझै जागर दिनु। नेताहरूलाई हामीले लखेट्नका लागि 1, 2, 3 लाख मात्र युवाहरू फिल्डमा सडकमा उत्रिने हो भने अर्को दिन भाग्छन्। आज बङ्गलादेशको भन्दा खत्तम हाम्रो देश बनाएको छन्। आज बङ्गलादेशमा भन्दा भ्रष्टाचार हाम्रोमा भनेका छन्।
तपाईँहरू बृहत आन्दोलन भन्नुहुन्छ, त्यो आन्दोलनमा 100 जना पनि हुनुहुन्न नि, तर बृहत हुन्छ त्यसले।
अब तपाईँले आजकै आन्दोलनमा नि हेर्नुभयो नि, पानीभन्दा आउनुभन्दा अगाडि हामी धेरैजना नै थियौँ। धेरैजना भएर हामीले त्यो बिस्तारै बिस्तारै बढ्दैछौँ, अगाडि अगाडि गर्दैछौँ। एउटा साथीहरू तयारीमा हुनुहुन्छ, एउटा अर्को खाले विद्रोह हाम्रो खालको तयारीमा भन्न त कसैले विभिन्न ठाउँहरूमा विभिन्न खालका कामहरू भएको छन्। हामी जति छौँ काफी छौँ। तपाईँले हेर्नुहोला 7 सालको यो 65 सालको आन्दोलन पनि 7 दलको आन्दोलन त 6 जनाबाट सुरुवात भएको थियो। हामी पनि थोरै थियौँ, अस्तिभन्दा हिजो, हिजोभन्दा आज बढ्दै गइरहेछौँ र देशव्यापी रूपमा अहिले साथ पनि बढिरहेको छ, देशव्यापी रूपमा आन्दोलन पनि बढिरहेको छ। अहिले पोखरामा, चितवनमा, हेटौडामा, भैरवामा, बुटवल लगायतका सहरहरूमा लगातार आन्दोलन भइरहेको छ। हामी एकदम बढ्दो क्रममा छौँ, हामी जुट्छौँ, हामी उठ्छौँ। हाम्रो आज ट्याक्सी व्यवसायी सङ्घ, बस व्यवसायी सङ्घ, ट्रक व्यवसायी सङ्घ, मिनी ट्रक व्यवसायी सङ्घ लगायत सम्पूर्ण कवाडी सङ्घ सबैसँग ऐक्यबद्धता भएको छ। अब बिस्तारै हेर्दै जानु, यो त सानो झिल्को मात्र हो। तपाईँको यो आँधी बेहोरी यो आगलागीको रूपमा, भूकम्पको रूपमा देशीय रूपमा आउनेछ।
हुनुभयो अरे तपाईँमा नैतिकता भएन अरे, पढे लेखेका डक्टरहरूमा नैतिकता भएन भनेर देउवाले भन्नुभयो त।
हो, देउवालाई मैले केपी ओली देउवालाई मैले के भन्छु भन्दाखेरि यो नराम्रो बोल्न, नराम्रो कुराहरू गर्न तपाईँहरूले सिकाएको हो। तपाईँहरूले राम्रो काम गरेर राम्रो कुरा बोलेर आउनु भएको होइन। हिजो पनि अरूलाई चोर भन्न लाउने, अरूलाई दुनियाँभरि भन्न लाउने हजुरहरू नै हो। हामीले पनि यो भन्न मन लागेर होइन, तर नेपाली जनताले र हजुरहरूले पनि जति भन्दा भन्दा पनि सभ्य रूपमा अनसन बसेर नखाई नखाई 10-15 दिनसम्म 20 दिनसम्म हामी बस्दा पनि नसुनिसके पछाडि हामीले किसान आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। महावीर पुनको आन्दोलन गऱ्यौँ, विज्ञानको सहमति भयो, पुरा भएन। सहकारी आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। हामीले स्वास्थ्यकर्मीको आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। अब तिमीहरू केही गर्न सक्नुहुन्न, तपाईँहरू केही गर्न सक्नुहुन्न। तपाईँहरूले आफै हेर्नुहोस् न, जनतालाई कति भुम्रामा, कति धेरै भनौँ न भ्रममा राख्नु भएको छ। र तपाईँहरूले आफूले लुट्ने, आफूले मात्र मस्ती गर्ने, आफू मात्र अगाडि बढ्ने र जनतालाई 12 महिना पिस्ने र पेल्ने काम मात्र गर्नुभएको छ। यो हामीलाई सही हुँदैन। हामी सहनशीलताको पनि सीमा हुन्छ नि त, सहनको पनि सीमा छ नि त। आज 84 लाखजना होइन यो वित्तीय पीडित, सहकारी पीडित हुँदा उनीहरूले न्याय किन पाएको छैन, कारबाही किन गर्न सक्नु भएको छैन?
सहकारीको भनिसक्दा एउटा तपाईँलाई अर्को क्वेसन गर्छु। तपाईँहरूले बुढा नेताहरू लखेट्ने अभियान चलाउनु भएको छ, सँगसँगै रवि लामिछाने पनि यही बुढा नेताहरूको सङ्गोलमा हुनुहुन्छ, उहाँ लखेटिनुहुन्छ कि हुन्न उहाँसँगै, बुढा नेताहरूसँगै?
हो। अब अहिलेको लागि हामीले काङ्ग्रेस, एमाले र माओवादी भनेर मेनली तिनटाको नेतालाई चाहिँ हामीले फोकस गरिरहेको छौँ।
किनभने तपाईँहरूले बैङ्क वित्तीय संस्थाहरूको पनि अपचलन गरेको पैसाहरू गरेको कुरा आछ, त्यसमा त रवि लामिछाने जतिको दोषीहरू कोही पनि देखिएको छैन।
अब रवि लामिछाने यदि दोषी हुन् भने कारबाही हुनुपर्छ, कारबाही गर्छौँ, हामीले पनि गर्छौँ, उताबाट पनि गर्छन् सरकारले पनि। र अहिले बारम्बार रूपमा हाम्रो त्यहाँ अनुसन्धान चलिरहेको छ। त्यो हुँदाखेरि अहिलेसम्म ठोस प्रमाण नआएको हुनाले हामी उसमा छौँ। र अर्को कुरा चाहिँ मोन्रो डक्ट्रिन भन्ने जुन स्वर्णिम वाग्लेको कुरा छ, यसको माथि पनि हामीले अलिकति विरोध गर्न चाहन्छौँ। नेपाललाई नेहरूको मोन्रो बनाउने होइन, नेपाललाई इन्डियाको ऊ बनाउने होइन। नेपाल आफैमा संसारको गुरु राष्ट्र हो, भारतको गुरु राष्ट्र नेपाललाई बनाउने हो, संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो। राष्ट्रियतामा, स्वाभिमानमा र आत्मनिर्भरतामा आँच आउने काम हामीले कहिले पनि गर्दैनौँ र कसैलाई पनि गर्न दिन्नौँ।
बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुभएको छ तपाईँहरूले, सत्य हो?
हो, अहिलेलाई चाहिँ यिनीहरूलाई लखेटेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याएर होइन, त्यसमा चाहिँ अब बालेनजी one of the most possible candidate हुनुहुन्छ प्रधानमन्त्रीको लागि।
बनाउनुहुन्छ?
उहाँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ, हामी जनता जुट्न तयार छौँ। यो देश बनाउनको लागि, यो देश बचाउनको लागि हामी ज्यान दिन जेसुकै गर्न पनि तयार छौँ।
बाहिर बाहिर भन्दै हिँड्नु भएको मात्रै छ कि बालेनजीलाई पनि थाहा छ कि तपाईँहरूले बालेनजीलाई प्रधानमन्त्री बनाउन तयारी गर्दै हुनुहुन्छ?
आज पनि हाम्रो कुराहरू भएको थियो, दुईटा प्रोग्रामहरू हुँदैछ। बालेनजीको पनि साथ छ, दुर्गाजीको पनि साथ छ, ज्ञानेन्द्र साईजीको पनि साथ छ, घन्टे पार्टीको पनि धेरैजना साथीहरूको हामीलाई साथ छ। यहाँ आउनका लागि चाहिँ अब कोही साथीहरूलाई केही कुराले गाह्रो भयो होला, आउनुहोस् भन्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ र यो आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याएरै छोड्नेछौँ, नेता लहटेरै छोड्नेछौँ, नेतालाई अगाडि बढाएरै छोड्नेछौँ। एकदम एकदम एकदम।
रासोपाका निष्कासित
डाक्टर साहब, मुकुल ढकालको तपाईँलाई साथ छ? मुकुल ढकालको
अब त्यसको बारेमा उहाँले नै भन्नु होला, मलाई अहिले हाम्रो कुरा भएको छैन, कुनै दिन कुरा भएछ भने भनौँला। धन्यवाद।
नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। अख्तियार दुरुपयोग अनुसन्धान खारेज गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर। स्वतन्त्र नागरिक आयोग स्थापना गर, स्वतन्त्र नागरिक आयोग स्थापना गर। हस्।
अब अरूलाई बोल्न।
सम्पूर्ण साथीहरू एकछिन, हामी आज आन्दोलनको करिब करिब आज 17औं दिनमा प्रवेश गरेका छौँ र आजको आन्दोलन हामीले यो गौशाला चोक स्थित राखेका छौँ। यो गौशाला चोकमा आज आन्दोलन राख्नुको एउटा कारण पनि छ। यो गौशाला नजिकै पशुपतिनाथको मन्दिर छ, थाहा छ, सबैभन्दा माथि एउटा गजुर देखिन्छ। त्यो गजुरमा एउटा सुनको लेपन गरिएको एउटा ठुलो गजुर छ। त्यो गजुरलाई पनि यही केपी ओलीको सरकारले, यही केपी ओलीले त्यो गजुरमा समेत भ्रष्टाचार गरेको हुनाले आज हामी पशुपतिको प्राङ्गणमा बसेर हे पशुपतिनाथ, यस्ता मान्छेलाई किन प्रधानमन्त्री बनाइरहेका छौ, किन लखेट्दैनौ, किन तिमीलाई श्राप दिइरहेका छौ छैन भन्दा पशुपतिनाथलाई प्रार्थना गर्न आइरहेका छौँ। जसले पवित्र पशुपतिनाथलाई अन्याय गर्न सक्छ, जसले पशुपतिनाथलाई यति धेरै अन्याय गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, भगवान माथि समेत भ्रष्टाचार गर्न ऊ आफू कमजोर हुन सक्दैन, ऊ आफू तल पर्न सक्दैन भनेपछि सोच्नुहोस्, त्यस्ता मान्छेले आम नागरिकलाई कतिसम्म पेल्छेला, कतिसम्म अन्याय गर्ला। म आफ्नो कुराको सुरुवात हिजोबाट गर्न चाहन्छु। हिजो एउटा गजबको दृश्य देखिएको छ। केही समय अगाडिसम्म यो बालुवाटारमा बस्ने व्यक्तिहरू, संसद भवनमा बस्ने व्यक्तिहरू, खुमलटारमा बसेका र बुढाईला कण्ठमा बसेका र केही बालकोटमा बसेका व्यक्तिहरूलाई लागिरहेको थियो होला यो युवाको विद्रोह सीमित ठाउँमा मात्र थियो होला, माइतीघरदेखि संसद भवनसम्म मात्र पुगेको छ, सायद बालुवाटार आउँदैन होला भन्ने सोचेर बसेका थिए। तर अघिल्लो शनिबार त संसद भवनदेखि बालुवाटारको छेउसम्म पुगेका थियौँ। त्यस पश्चात पनि बालुवाटार त आइहाले यिनीहरू, अब मेरो नजिकै त कहाँ आउलान् भन्दा आनन्दले बसेका थिए। तर हिजोबाट यिनीहरूको निद्रा हराम भएको छ। यिनीहरूको 100 मिटर, धेरै धेरै टाढा पनि होइन, केवल 100 मिटर पनि थिएन, सायद 50 मिटरको वरिपरिबाटै युवाहरूले विद्रोह सुरु गरेका छन्। अब यिनीहरू रातभरि के भन्ने निद्रा नलाइरहेको छ भन्ने मैले गोप्य सूचना पाइरहेको छु भने 50 मिटरको त्यो दूरीबाट कुन दिन यी नागरिकहरू अब मेरो छेउछाउमा आउने हुन् र मलाई भस्म पार्ने हुन् भन्ने डरले गर्दा बिचरा हिजो यी दुईजना व्यक्तिहरू, विशेष गरी हिजो त्यहाँ गएका शेरबहादुर देउवा र केपी ओलीज्यू रातभरि निदाउन सकेका छैन भनेका छन्। हो, हामीले यो अनुरोध आजबाट गरिरहेका थिएनौँ, आज 17 दिन हो। हामी सुरुवात दिनबाटै भनिरहेका थियौँ, केपी ओलीज्यू, शेरबहादुर देउवा र प्रचण्डज्यू, तिमीहरूलाई नागरिकको आक्रोशलाई सानो ठान्ने कोसिस नगर। यदि साँच्चीकै नागरिकको आक्रोशलाई सानो ठान्यौ भने भोलि बिहान तिमीहरू आनन्दको साथमा यो देश छोडेर जान सक्ने सुनिश्चितता नहुन सक्छ। आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ, बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ, यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमीहरू बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामीले लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटी दिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। कृपया यो देशले 3 करोड नेपालीलाई लुट्न उद्यत भएका तीन नेताहरू, यो हाम्रो आवाज राम्रोसँग सुन, चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियौ भने भोलि तिम्रा अवस्था जे पनि हुन सक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्। नेपाली जनताको आक्रोश सानो छैन। यसर्थ यो हामीले पटक पटक भनिरहेका छौँ, यो सरकार अब यो सरकार बहिर्गमन हुनुपर्छ, यो सरकार जानुपर्छ, यो सरकार ध्वस्त हुनुपर्छ। तर हामीले यो भनिरहँदा मैले बेला बेलामा सोध्छु, हामी कसलाई सरकार भनिरहेका छौँ? को हो सरकार भनेको? सरकार हो भने मलाई तिनवटा प्रश्नको जवाफ दिनु पर्यो। सरकार भनेको के हो? सरकार कहाँ छ? अनि सरकारले के काम गर्छ? आज सहकारी पीडित भएर, सहकारीका सञ्चालकबाट पीडित भएर अन्याय परेर आम नागरिकहरू यही माइतीघरको यही रत्न पार्कमा आज 93-94 दिनसम्म अनसनरत हुँदा पनि यो सरकारले देखिरहेको छैन भने सरकार कहाँ छ? आज।
ब्याङ्कबाट ऋण लिएर मै नेपालमा केही गर्छु, केही व्यवसाय गर्छु भनेर सानो व्यवसाय गर्न खोजिरहेका ती नागरिकहरू जसले यो नेपालको पछिल्लो समयमा अर्थतन्त्रको कमजोरीले गर्दा विभिन्न किसिमका सरकारले ल्याएको नीति र नीति नियमले गर्दा व्यापार हुन सकिरहेको छैन। कृषिमा लगानी गर्छु भनेको नागरिकहरूले कृषिमा राम्रोसँग उत्पादन गर्न सकेको छैन, लगायत बजार पाइरहेको छैन। ती सबै पीडितबाट, ती सबै आक्रान्तबाट पीडित भएका नागरिकहरूको लागि सरकार खोइ। आज मिटर ब्याज पीडितले एउटा 2 लाख, एउटा सामान्य गरिब मजदुरले 2 लाख रुपियाँ सापटी लिन्छ र अन्तिममा 2 वर्षसम्म उसले 5 लाख तिर्सक्दा पनि 2.25 लाखबाट घटेर घट्नुपर्ने ठाउँमा अझै 2.25 लाखबाट 3 लाख पुग्छ। ती मिटर ब्याज पीडितको छ निमित्त सरकार खोइ। आज सबै नागरिकले सरकार खोइ भनेर प्रश्न गरिरहेका छन्। सरकारले के भन्छ थाहा छ? सरकारले के भनिरहेको छ थाहा छ? ए नागरिक, तिमीलाई मेरो विरुद्ध नारा नलगाऊ है, तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उद्यत कसले बनायो? बाध्यता कसले बनायो? तिमीहरूले होइन। तिमीहरूले सिकाएको होइन, यही केपीहरूले सिकाएको होइन, यही प्रचण्डले सिकाएको होइन, यही शेरबहादुरले सिकाएको होइन। हामी हाम्रो राज्य सत्ता निरङ्कुश भयो भने घाँटी समेत रेट्नुपर्छ भन्ने यिनीहरूबाट सिकाएको, स्कुलिङ गरेका पात्र हौ हामी। हामी छोड्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी डटिरहन्छौँ, लडिरहन्छौँ। जबसम्म यो सत्ता जनताको हातमा दिँदैन, जबसम्म यो सत्ताको चाबी जनताको हातमा सुम्पिन्न, तबसम्म हामी लडिरहन्छौँ। बरु मर्नको लागि तयार भएर हिँडेका छौँ, शिरमा कफन बाँधेर हिँडेका छौँ। हामी प्रत्येक योद्धाहरू आफ्नी आमालाई, आमा म काठको बाकसभित्र आउन पनि सक्छु, म पँजरोमा आउन पनि सक्छु, तयार भए आमा, आँखाबाट एक थोपा आँसु नखसाले भन्दा आमालाई हामीले वचन दिएर हिँडेका छौँ। हामी डराउनेवाला छैनौँ, लुक्नेवाला छैनौँ। यो क्रममा हाम्रा सबै साथीहरू जो जो पक्राउ परेका छन्, पक्राउ परेका साथीहरूलाई अविलम्ब रिहाईको माग पनि गर्न चाहन्छु। यति भन्छु म अन्तिममा नेपाली जनताहरू सबैजना साथीहरू जो जो हुनुहुन्छ एकजुट हुन आवश्यक छ। आऊ भ्रष्टाचारको विरुद्ध, 5 वर्ष हदम्यादको विरुद्ध, 22 अर्ब 27 करोड नगदको विरुद्ध र वित्तीय क्षेत्रका पीडितको निमित्त हामी लड्नुपर्छ। हस्, धन्यवाद।
एकछिन तपाईँ बोलिदिनुहोस् न, यतै
ल ल होइन, यहीँबाट दिइदिनु
तपाईँ 3 करोड जनताको मसिया बन्न लाग्नु भएको मान्छे सामान्य आकाशबाट पानी पर्दैमा तपाईँ भित्र भाग्नुहुन्छ।
हामी भित्र भएको होइन, पानीमा भिजेर हाम्रो धेरैजना साथीहरू बिरामी नै हुनुभयो।
हजुर,
आज हाम्रो 10-11 जना साथीहरू हिरासतमा हुनुहुन्छ, 5-6 जना साथीहरू बिरामी हुनुहुन्छ। त्यही भएर चाहिँ अब यो बिरामी नहौँ भनेर चाहिँ हो हाम्रो आन्दोलन जारी छ, जारी नै रहन्छ। जुन हिजो हाम्रो टुँडिखेलमा सानो झिल्को मात्र हो, अब झिल्को हेर्न बाँकी छ।
त्यो
नेता
टुँडिखेलमा गरेको तपाईँहरूले नै हो।
हाम्रो साथीभाइहरू हो, अहिले एक दुईजना छन्, एक दुईजनालाई समातिरहेको छ, त्यहाँ पनि दुःख दिने काम भएको छ। हाम्रो साथीहरू धेरैजनालाई अरेस्ट वारेन्टहरू पनि आइरहेको छ। अहिले हाम्रो 7 जना अस्तिको साथीहरू, हिजोको 2 जना साथीहरू, त्योभन्दा अगाडि हाम्रो यो बिएससिसी छिर्ने हाम्रो दिपक भाइ लगायतको हामीलाई एकदमै एकदमै नेपाल सरकारले एकदम धेरै दमन गरेको छ। तर हामी डराएका छैनौँ। हामी पानी हिरासतदेखि लिएर गोली खान पनि तयार भएर हिँडेको मान्छे हो। जनता जुन पीडामा छन्, आज हाम्रो देशमा 74 लाखभन्दा धेरै सहकारी ठगले ठगेर बाँच्न मर्नुको अवस्थामा पुगेका छन्। ब्याङ्किङ, वित्तीय, लघुवित्तले उति धेरै मान्छेहरूलाई हाम्रो पीडामा ल्याएको छ। आज भ्रष्टाचारीहरूलाई कारबाही होला भन्दा जुन भ्रष्टाचारी बचाउने खालको जुन 5 वर्ष कानुनहरू ल्याउने प्रयास गरेका छन्, गरिब दुखी जनताहरूलाई 12 महिना मार्ने तर ठुला बडा व्यापारीहरूलाई जुन तरिकाले बचाउने एउटा प्रपञ्च भइरहेको छ, यो हामीलाई सही छैन। हामी जन्मेदेखि युवा बेच्ने, खोला बेच्ने बाहेक काम गरेनन्। अब यिनीहरूलाई बेच्ने हो, अब नेतालाई लखेट्ने हो, अब बालुवाटारमा सिंहदरबारबाट निकालेर यिनीहरूलाई हसिना जसरी चाहिँ देश निकाला गर्ने हो र यिनीहरूको सम्पूर्ण सर्वस्व सम्पत्ति हरण गरेर गरिब दुखी जनतालाई बाँडिदिने हो। त्यसकै लागि हामी लागेका छौँ।
हिजोको घटनालाई लिएर सामाजिक सञ्जालमा ठुलो टीका टिप्पणी भएको छ।
हजुर,
आज मात्रै तपाईँले घोषणा गर्नुभयो कि त्यहाँ नेताहरूलाई गाली गर्ने टिम हाम्रै मध्येका केही केटाहरू थिए भनेर, तर त्यहाँ टीका टिप्पणी कसरी भएको छ भन्नुहुन्छ भने सांस्कृतिक कार्यक्रममा गएर कुनै नेता जो देशको प्रधानमन्त्री एउटा अभिभावकलाई असामान्य अपाच्य ढङ्गबाट जसरी तपाईँहरूले गाली गर्नुभयो त्यो अलिकति अस्वाभाविक थियो, नराम्रो थियो भनेर तपाईँहरूमाथि नै गलत टीका टिप्पणी भएको छ, आलोचनात्मक। त्यो त नगरेको भए हुन्थेन।
एकदम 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 धन्यवाद छ नेपाली जनताहरू सबैलाई। मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो देश अन्तिम अवस्थामा छ। यिनीहरूले हाम्रो साथीहरूलाई बाटोमा बसेर बोल्दा राति 3 बजे गएर गिरफ्तार गर्नुहुन्छ, हुन्छ? मिल्दैन नि त। के दोष थियो?
त्यही रिस पोख्नु भएको
होइन, के होइन, रिस्कको कुरा होइन नि त, होइन र? दिनदाडै देशकालाई यसरी बेच्नु मिल्छ? यस्तो हालत आज देशको हालत के छ? देश आज बिरामी छैन?
को खुसी छ यो देशमा? गरिखान पाएको छ, किसानले पाएको छ, मजदुरले पाएको छ, युवाले रोजगार पाएको छ। अनि हामी युवालाई बेचेर हाम्रै पसिनामा हाम्रै खुनमा यिनीहरूले 12 महिना होली खेल्ने, अनि यिनीहरूलाई बारे विरुद्धमा हामीले बोल्न पनि नहुने होइन। यिनीहरूको बारेमा हिजो यिनीहरूले सिकाएको होइन, ज्ञाने चोर देश चोर, दुनियाँ चोर देश चोर भन्न हिजो यिनीहरूले सिकाउने, यिनीहरूले हामीलाई यत्रो बनाउने, दुनियाँभरि पैसा मान्छेको टाउको मूल्य तोक्ने यिनीहरूले सिकाउने। आज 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 हामीले गर्दाखेरि चाहिँ नराम्रो भयो, यिनीहरूले राम्रो गरेर आएको हो। मान्छे घाँटी काटेछ, हामीले मान्छे मारेछ, 17,000 मारेछ, घरमा सुतिरहेको मान्छेलाई घाँटी काटेर 14 वर्ष जेल बसेछ र हामी बसेको छैन नि त।
होइन, विरोध गर्न पाइन्छ। तपाईँहरूले नेपाल सरकारले त्यही भएर विरोध गर्ने थलोहरू पनि छुट्याइदिएको छ।
अनि हो, अनि
तपाईँहरू त्यसमा निरन्तर आन्दोलनरत हुनुहुन्छ, प्रदर्शन पनि गरिरहनु भएको छ। हुँदा हुँदा तपाईँ एउटा गौरा पर्व जहाँ चाहिँ एउटा सांस्कृतिक कार्यक्रम
हो होइन, गौरा पर्वमाथि हाम्रो सम्मान छ होइन। नेपालका सम्पूर्ण पर्वमाथि, सम्पूर्ण चाडपर्वमाथि, सम्पूर्ण पहिचानवादीमाथि, मगर राई गुरुङदेखि लिएर सम्पूर्ण नेवारदेखि लिएर हजुर आउनुहोस् होइन। नेपाली भाषा र मातृभाषा जुन हाम्रो स्थानीय भाषाहरू हामीले प्रयोग गर्नुपर्छ। नेवारको कपडा, मगरको कपडा, गुरुङ हाम्रो सबै संस्कार संस्कृति, राई थारू होइन, अवध मधेसी सबैको पहिचान हुनुपर्छ, सबैले बाँच्न पाउनुपर्छ, सबैले समान अधिकार पाउनुपर्छ, सबैले पाउनुपर्छ। तर त्यो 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 कार्यक्रममा हामीले गएर कार्यक्रम भाँड्न खोजेको होइन, हामीले आयोजकलाई केही भनेको नि होइन। हामीलाई यो सेरे ओली यिनीहरूमाथि गुनासो थियो, समस्या थियो, यिनीहरूको हामीले त अलिकति विरोध गरेको। त्यसपछि जुन यिनीहरूले हामीमाथि दमन गरेको छ, हाम्रा साथीमाथि दमन गरेको छ, हाम्रा साथीहरूलाई पक्रेको छ, हाम्रा साथीहरूलाई आज जेलभित्र राखेर दुःख दिने काम गरेको छ, यो चाहिँ हामीलाई कुनै पनि हालतमा सही छैन। अब युवाहरूको आक्रोश हो, तपाईँ जहाँसुकै जानुहोस् आक्रोश निस्किन्छ। आज नेताहरू जहाँसुकै जाऊ, नेपालको जुनसुकै कुनामा जाऊ, जहाँसुकै कार्यक्रममा जाऊ, त्यहाँ हाम्रा युवाहरू छन्, त्यहाँ हाम्रा साथीहरू त सबै भइहाल्छ नि त होइन। त्यहाँनिर तिमीहरूको विरोध गर्छन्। अब हाम्रो कार्यक्रम भनेको यो कार्यक्रमको भोलि हामीले सबैलाई एउटा भेला गर्दैछौँ। त्यसपछि हाम्रो शनिबार हामी पाटनमा वृहत आन्दोलन गर्दैछौँ। त्यसपछि हाम्रो पूर्व झापादेखि पश्चिम दार्चुलासम्म एउटा क्रान्ति यात्रा, एउटा विद्रोह यात्रा गर्दैछौँ। र कार्तिक 24 गते एउटा टिमले, मङ्सिर 1 गते एउटा टिमले, हाम्रो टिमले मङ्सिर 1 गते काठमाडौँमा देशैभरिबाट मान्छे ल्याएर यिनीहरूलाई लहेट्ने काम गर्दैछौँ। हाम्रो अहिले सुरेन्द्र केसी, युवराज सङ्ग्रौला होइन, अनि चाहिँ हाम्रो यो सूर्यराज आचार्य सर होइन लगायत सम्पूर्ण जति पनि होइन यो सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण दाईदेखि लिएर सबैसँग हाम्रो सहकार्य भइरहेको छ। हामी विज्ञहरूलाई जोड्दैछौँ, नागरिकहरूलाई जोड्दैछौँ, अगुवाहरू समाजहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई जोड्दैछौँ। अब छोडिदेऊ पार्टी, छोडिदेऊ जात, छोडिदेऊ धर्म, हामी नेपाली हौँ, यो देश हाम्रो हो, बचाउने हामीले हो, हामी अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने। योभन्दा पछाडि 84सम्म यो देशै रहला नरहला हामीले चुनाव चुनाव भन्न सक्ने अवस्था छैन। नेपालीहरूलाई एउटा जुट्ने मौका छ, नेपालीहरूलाई एउटा उठ्ने मौका छ, यो मौकामा जुटौँ, यो मौकामा उठौँ भनेर सम्पूर्ण कलाकार, सम्पूर्ण किसान, सम्पूर्ण लघुवित्त पीडित, सम्पूर्ण ब्याङ्किङ पीडित, सम्पूर्ण वित्तीय पीडित, सम्पूर्ण मजदुर, विद्यार्थी, डाक्टर, इन्जिनियर, वकिल, कर्मचारी कोही पनि यो देशमा खुसी छैन। आउनुहोस्, विद्रोहमा लाग्नुहोस्। आज हामी गौशालामा छौँ। हामी देशका हरेक चोक चोकमा, कुना कुनामा एउटा विद्रोहको आँधीबेरी आउँदैछ। अस्ति शनिबार हामीले बालुवाटारमा प्रदर्शन गऱ्यौँ, 12वटा जिल्लामा प्रदर्शन भयो। आउने शनिबार हामीलाई 22वटा जिल्लामा एकसाथ प्रदर्शन हुँदैछ। गाउँ गाउँ उठ्दैछ, टोल टोल जुट्दैछ। देशभित्र मात्रमा नभएर देश बाहिरबाट उत्तिकै धेरै साथ सहयोग आइरहेको छ। सबैजनाले जोस र हौसला दिनुभएको छ। अझै जोस दिनु, अझै जागर दिनु। नेताहरूलाई हामीले लखेट्नका लागि 1, 2, 3 लाख मात्र युवाहरू फिल्डमा सडकमा उत्रिने हो भने अर्को दिन भाग्छन्। आज बङ्गलादेशको भन्दा खत्तम हाम्रो देश बनाएको छन्। आज बङ्गलादेशमा भन्दा भ्रष्टाचार हाम्रोमा भनेका छन्।
तपाईँहरू बृहत आन्दोलन भन्नुहुन्छ, त्यो आन्दोलनमा 100 जना पनि हुनुहुन्न नि, यसलाई बृहत हुन्छ त्यसले?
अब तपाईँले आजकै आन्दोलनमा नि हेर्नुभयो नि, पानीभन्दा आउनुभन्दा अगाडि हामी धेरैजना नै थियौँ। धेरैजना भएर हामीले त्यो बिस्तारै बिस्तारै बढ्दैछौँ, अगाडि अगाडि गर्दैछौँ। एउटा साथीहरू तयारीमा हुनुहुन्छ, एउटा अर्को खाले विद्रोह हाम्रो खालको तयारीमा भन्न त कसैले विभिन्न ठाउँहरूमा विभिन्न खालका कामहरू भएको छन्। हामी जति छौँ काफी छौँ। तपाईँले हेर्नुहोला 7 सालको यो 65 सालको आन्दोलन पनि 7 दलको आन्दोलन त 6 जनाबाट सुरुवात भएको थियो। हामी पनि थोरै थियौँ, अस्तिभन्दा हिजोभन्दा आज बढ्दै गइरहेछौँ र देशव्यापी रूपमा अहिले साथ पनि बढिरहेको छ, देशव्यापी रूपमा आन्दोलन पनि बढिरहेको छ। अहिले पोखरामा, चितवनमा, हेटौडामा, भैरवामा, बुटवल लगायतका सहरहरूमा लगातार आन्दोलन भइरहेको छ। हामी एकदम बढ्दो क्रममा छौँ, हामी जुट्छौँ, हामी उठ्छौँ। हाम्रो आज ट्याक्सी व्यवसायी सङ्घ, बस व्यवसायी सङ्घ, ट्रक व्यवसायी सङ्घ, मिनी ट्रक व्यवसायी सङ्घ लगायत सम्पूर्ण कवाडी सङ्घ सबैसँग ऐक्यबद्धता भएको छ। अब बिस्तारै हेर्दै जानु, यो त सानो झिल्को मात्र हो। तपाईँको यो आँधी बेहोरी यो आगलागीको रूपमा, भूकम्पको रूपमा, देशीय रूपमा आउनेछ।
हुनु पऱ्यो, तपाईँमा नैतिकता भएन अरे, पढे लेखेका डक्टरहरूमा नैतिकता भएन भनेर देउवाले भन्नुभयो त।
हो, देउवालाई मैले केपी ओली देउवालाई मैले के भन्छु भन्दाखेरि यो नराम्रो बोल्न, नराम्रो कुराहरू गर्न तपाईँहरूले सिकाएको हो। तपाईँहरूले राम्रो काम गरेर राम्रो कुरा बोलेर आउनु भएको होइन। हिजो पनि अरूलाई चोर भन्न लाउने, अरूलाई दुनियाँभरि भन्न लाउने हजुरहरू नै हो। हामीले पनि यो भन्न मन लागेर होइन, तर नेपाली जनताले र हजुरहरूले पनि जति भन्दा भन्दा पनि सभ्य रूपमा अनसन बसेर नखाई नखाई 10-15 दिनसम्म 20 दिनसम्म हामी बस्दा पनि नसुनिसके पछाडि हामीले किसान आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। महावीर पुनको आन्दोलन गऱ्यौँ, विज्ञानको सहमति भयो, पुरा भएन। सहकारी आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। हामीले स्वास्थ्यकर्मीको आन्दोलन गऱ्यौँ, सहमति भयो, पुरा भएन। अब तिमीहरू केही गर्न सक्नुहुन्न, तपाईँहरू केही गर्न सक्नुहुन्न। तपाईँहरूले आफै हेर्नुहोस् न, जनतालाई कति भुम्रामा कति धेरै भनौँ न भ्रममा राख्नु भएको छ र तपाईँहरूले आफूले लुट्ने, आफूले मात्र मस्ती गर्ने, आफू मात्र अगाडि बढ्ने र जनतालाई 12 महिना पिस्ने र पेल्ने काम मात्र गर्नुभएको छ। यो हामीलाई सही हुँदैन। हामी सहनशीलताको पनि सीमा हुन्छ नि त, सहनको पनि सीमा छ नि त। आज 84 लाखजना होइन यो वित्तीय पीडित, सहकारी पीडित हुँदा उनीहरूले न्याय किन पाएको छैन, कारबाही किन गर्नु सक्नु भएको छैन?
सहकारीको भनिसक्दा एउटा तपाईँलाई अर्को क्वेसन गर्छु। तपाईँहरूले बुढा नेताहरू लखेट्ने अभियान चलाउनु भएको छ, सँगसँगै रवि लामिछाने पनि यही बुढा नेताहरूको सङ्गोलमा हुनुहुन्छ, उहाँ लखेटिनुहुन्छ कि हुन्न उहाँसँगै, बुढा नेताहरूसँगै?
हो। अब अहिलेको लागि हामीले काङ्ग्रेस, एमाले र माओवादी भनेर मेनली तिनटाको नेतालाई चाहिँ हामीले फोकस गरिरहेको छौँ।
किनभने तपाईँहरूले बैङ्क वित्तीय संस्थाहरूको पनि अपचलन गरेको पैसाहरू गरेको कुरा आछ, त्यसमा त रवि लामिछाने जतिको दोषीहरू कोही पनि देखिएको छैन।
रवि लामिछाने यदि दोषी हुन् भने कारबाही हुनुपर्छ, कारबाही गर्छौँ, हामीले पनि गर्छौँ, उताबाट पनि गर्छन् सरकारले पनि। र अहिले बारम्बार रूपमा हाम्रो त्यहाँ अनुसन्धान चलिरहेको छ। त्यो हुँदाखेरि अहिलेसम्म ठोस प्रमाण नआएको हुनाले हामी उसमा छौँ। र अर्को कुरा चाहिँ मोन्रो डक्ट्रिन भन्ने जुन स्वर्णिम वाग्लेको कुरा छ, यसको माथि पनि हामीले अलिकति विरोध गर्न चाहन्छौँ। नेपाललाई नेहरूको मोन्रो बनाउने होइन, नेपाललाई इन्डियाको ऊ बनाउने होइन। नेपाल आफैमा संसारको गुरु राष्ट्र हो, भारतको गुरु राष्ट्र नेपाललाई बनाउने हो, संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो। राष्ट्रियतामा, स्वाभिमानमा र आत्मनिर्भरतामा आँच आउने काम हामीले कहिले पनि गर्दैनौँ र कसैलाई पनि गर्न दिन्नौँ।
बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुभएको छ तपाईँहरूले, सत्य हो?
हो, अहिलेलाई चाहिँ यिनीहरूलाई लखेटेर प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था ल्याएर होइन, त्यसमा चाहिँ अब बालेनजी one of the most possible candidate हुनुहुन्छ प्रधानमन्त्रीको लागि।
बनाउनुहुन्छ?
उहाँलाई प्रधानमन्त्री बनाउन हामी तयार छौँ, हामी जनता जुट्न तयार छौँ। यो देश बनाउनको लागि, यो देश बचाउनको लागि हामी ज्यान दिन जेसुकै गर्न पनि तयार।
बाहिर बाहिर भन्दै हिँड्नु भएको मात्रै छ कि बालेनजीलाई पनि थाहा छ कि तपाईँहरूले बालेनजीलाई प्रधानमन्त्री बनाउन तयारी गर्दै हुनुहुन्छ?
आज पनि हाम्रो कुराहरू भएको थियो, दुईटा प्रोग्रामहरू हुँदैछ। बालेनजीको पनि साथ छ, दुर्गाजीको पनि साथ छ, ज्ञानेन्द्र साईजीको पनि साथ छ, घन्टे पार्टीको पनि धेरैजना साथीहरूको हामीलाई साथ छ। यहाँ आउनका लागि चाहिँ अब कोही साथीहरूलाई केही कुराले गाह्रो भयो होला, आउनुहोस् भन्न चाहन्छु। हाम्रो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ र यो आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याएरै छोड्नेछौँ, नेता लहटेरै छोड्नेछौँ, नेतालाई अगाडि बढाएरै छोड्नेछौँ। एकदम एकदम एकदम।
रासोपाका निष्कासित
डाक्टर साहब, मुकुल ढकालको तपाईँहरूलाई साथ छ? मुकुल ढकालको
अब त्यसको बारेमा उहाँले नै भन्नु होला, मलाई अहिले हाम्रो कुरा भएको छैन, कुनै दिन कुरा भएछ भने भनौँला। धन्यवाद, एकदम धन्यवाद। अब
पानीसँग चाहिँ वाटर फोबिया हुनु भएन।
पानी परिरहेछ, पानी परिरहेछ कहाँ कहाँमा।
अनि के गइहाल्न त्यहाँ? तपाईँ काम तपाईँ जानु त्यहाँ।
यहाँ मुख यता बोलाएको यता ठाडो बनाएर उठा।
चल्छ यार सर।
परिवर्तन हुन्छ।
नेता नै नराम्रो नराम्रो पहिला कस्तो राम्रो भएको
जब युवालाई जिस्काउँदै जान्छन् परिवर्तन पो हुन्छ, परिवर्तन नभइकन हुन्छ।
दर्शकबिन तपाईँहरूले देखिराख्नुपर्छ यति बेला युवाहरूले गौशालामा आन्दोलन गरिराख्नु भएको छ। पानीले आन्दोलन तितर बितर बनाएको छ, तर युवाहरूको जोस जाँगर भने घटेको छैन। तपाईँले देखिराख्नु भएको छ यति बेला पानी परिराखेको छ, युवाहरू चाहिँ यसरी बसिराख्नु भएको छ।
म गौशालामा पानी परेर यहीँ
पत्रकार साथीहरू पनि क्यामेरा जोगाउन हम्मे हम्मे भएको छ।
निकै सुकाइरहेको थियो होला, त्यसले अनि त्यो खुसी होली नि त उठाउँदा उठाउँदै होला नि त।
तपाईँहरूले देखिराख्नु भएको छ, पानी परेको छ, युवाहरूले आन्दोलन गरिराख्नु भएको छ।
सीमित परिवार छन्, दुईटा मात्र एउटा घर र सानो गाडी लिएर काम गर्ने कोही त सबैले त्यही भएको छ। पहिला त परिवारै।